केटालाई त्यही भएर बोका त भने होइन नि, त्यही भएर त होइन नि, स्पेसिफिक बोकै भनेर बोलाउँछ नि। नत्र त कुकुर भन्न नि सक्थ्यो नि, राँगो भन्न नि सक्थ्यो नि। ओइ, यो केटा त कस्तो कुकुर रहेछ यार, होइन, यो केटा त कस्तो राँगो रहेछ भन्थ्यो नि। वाइ बोका नै भन्दा? ड्याम ब्रो, ड्याम सेट। धेरै सोचे हो मैले। त्यसो भए त म बोका होइन है, किनकि म त्यस्तो केटै होइन, म त्यस्तो केटै होइन। Bro in last bench. ओहो हो हो, यो गेम यार, ड्याम। क्या दिन थियो वो भी भने जस्तो हो। नोस्टाल्जिया फिल भयो देखेर त झन् यार, मेमोरी मेमोरी दामी। Yo, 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 what's up, YouTube gang? Welcome to a brand new video, reaction video, meme reaction video, school days meme reaction video.
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
ढिला नगरी सुरु गरिदिइहाल्यौँ है त। Let's go, let's go. See, I go through every day at विद्यालय। यो त मेरै कुरा भइरहेको के हो, स्कुल हुँदाखेरि त्यो चक्लेटी फेस छ होइन, अनि यो मिम रिलेट खाएन है मलाई चाहिँ यो, किनकि म त एकदम इनोसेन्ट हो, म त गुड स्टुडेन्ट ओप्पा हो, सारङ्गे। मेरो अनुहार हेर्दा नि म यस्तो गर्छु होला जस्तो लाग्यो त। म त क्लासमा नि हल्ला गर्दिनँ, एक्जाम हलमा नि हल्ला गर्दिनँ। म गुड बोय हो, good student.
Brother, this guy stinks!
Me in math class. Math क्लासमा दिमाग नचल्नु त ल ठिकै हो, अलिक ल्याङै हुन्छ ट्रिगोनोमेट्री होइन, जियोमेट्रीमा दिमाग चल्न गाह्रै पर्छ। तर यो बोकाको जिब्रो चाहिँ कति चलेको हो। केटालाई त्यही भएर बोका त भने होइन नि, त्यही भएर त होइन नि, स्पेसिफिक बोकै भनेर बोलाउँछ नि। नत्र त कुकुर भन्न नि सक्थ्यो नि, राँगो भन्न नि सक्थ्यो नि। ओइ, यो केटा त कस्तो कुकुर रहेछ यार, होइन, यो केटा त कस्तो राँगो रहेछ भन्थ्यो नि। वाइ बोका नै भन्दा? ड्याम ब्रो, ड्याम सेट। धेरै सोचे हो मैले। त्यसो भए त म बोका होइन है, किनकि म त्यस्तो केटै होइन, म त्यस्तो केटै होइन। Me in class pretending that I am thinking of an answer so the teacher doesn't pick on me. कस्तो सोचे जस्तो हो। यो त मेरो जिन्दगीसँग मेल खायो त। त्यो हुन्छ नि, टिचरले के बोर्डमा चट्ट प्रुभ द्याट हुन्छ नि, LHS is equals to RHS prove गर्नुपर्ने हुन्छ नि, लेख्न दिन्छ नि, त्यसपछि के हुन्छ त? सोलुसन लेख्यो, एलएचएस जे छ त्यो कपी गर्यो, फर्स्ट स्टेप। सेकेन्ड स्टेपदेखि के गर्ने अत्तो पत्तो थाहा छैन। टिचरले त बनाएको छ, हेरिरहेको हुन्छ क्लासलाई, चट्ट लेखे जस्तो गर्यो, सोच्यो होइन, यसो हेऱ्यो, त्यहाँ बोर्डमा हेऱ्यो, गर्यो, लेख्यो हो, ठ्याक्कै त्यही छ त। It doesn't matter if you fail in exam.
लेकिन at the end of the day ये भी याद रखिए कि एक एग्जाम सब कुछ नहीं होता, एक एग्जाम आपकी जिंदगी तय नहीं करता। इसलिए अपना हौसला
A single sheet of paper cannot decide my future, gang. Yo!
कभी मत खोना। आप चाहे तो मेरी जिंदगी की कहानी से इंस्पिरेशन ले सकते हैं। मैंने किसी भी ऐसे एग्जाम को टॉप नहीं किया था, लेकिन इसका मतलब ये नहीं कि मैं कामयाब नहीं बन पाया जिंदगी में। मैं कामयाब नहीं बन पाया जिंदगी में।
ओ नो, ध्रुव दाई, तर यो पर्सनल थियो।
Oh shit, not good.
मैले कुनै एक्जाममा नि टप गरिनँ, तर मैले जिन्दगीमा नि केही गर्न सकेको छैन दाई। यो त हो, यो त हो।
यो बच्चामा कति पढ्नु कति पढ्नु होइन, कहिले ठुलो हुन पाए जस्तो लाग्थ्यो। अहिले ठुलो भइयो, 24-25 वर्ष भइयो, अब बच्चा हुन पाए जस्तो लागिरहेछ बरु।
Ass up, 'cause it's time to go beast mode.
साथी हो, तिमीहरूले कतिको रिलेट गर्यो यो मिम? मैले साह्रै रिलेट गरेँ। स्कुलमा सबैभन्दा तनाव भनेको हगन आयो भने थियो कि, बरु जे होस् हगन चाहिँ नआए हुन्थ्यो जस्तो हुन्थ्यो हौ मलाई त। टोइलेटमा किन भन्दाखेरि टोइलेटै कतिले हुँदैन थियो कि। टोइलेट गयो होइन, पानी नआउला भन्ने डर हुन्थ्यो, पानी नै कहिले आउँथ्यो कहिले आउँदैन थियो। अनि बाल्टिन राख्दै हुन्थ्यो कि त्यहाँ होइन, त्यो बाल्टिनमा अब कोही केटाहरूले त मुत्दै नै हुनसक्छ नि त त्यहाँ, मूत्र हान्दियो भने त। अनि त्यसैले हात त्यसले एस पुछ्नु पर्यो, कसरी पुछ्ने त्यसले? अनि फेरि साबुन हुँदैन थियो, फेरि कहाँ गएर साबुनले हात धुनु? अनि फेरि हो हो हो, त्यत्रो एन्जाइटीले बाँच्नु पर्थ्यो हौ स्कुल हुँदा त। जब मैं अपने दोस्तों से आंसर पूछूं।
अरे मैं क्या बताऊं, मैं क्या बताऊं?
इसका आंसर तो नहीं आता मुझे।
मैं नहीं दिखाऊंगा, मैं नहीं दिखाऊंगा।
अबे मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
यो त लाइफ साइकल जस्तो भयो यार। ठ्याक्क कस्तो भयो भन्दा यो होइन, यो फ्रेन्ड 3 छ नि, फ्रेन्ड 3, यो चाहिँ म 2, 3, 4 यस्तो होइन, 4, 5 मा पढ्दाखेरि थिएँ। मैं नहीं दिखाऊंगा, किनकि मलाई सबै आउँछ, म किन देखाउने जस्तो लाग्थ्यो। त्यसपछि 9, 10 पुग्दाखेरि फ्रेन्ड 1 भयो कि। अलिकति फ्रस्ट्रेट होइन, अलिकति होइन हुन्छ नि, अहिले एन्सर सिटमा लेख्न नि मन छ तर आफूलाई पनि थाहा छैन, फ्रस्ट्रेसनमा साथीले सोद्धा पनि आफू नि फ्रस्ट्रेट भइरहेको छ, मलाई के थाहा। 11, 12 मा चाहिँ यो जस्तो, किन भन्दाखेरि होइन,
नहीं आता मुझे।
अलिकति चिल्याक्स होइन, मलाई त आउँदैन यसको एन्सर, थाहा छैन भनिदिने। अनि यो लास्टको छ नि, यो लास्टको, यो चाहिँ ब्याचलर्स पढ्दाखेरि।
मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
चिल्याक्स, मलाई थाहा थिएन। Them, why are you not worried about the exam? Me.
I've made arrangements with men I trust.
यो देखेर त केटाहरूको याद आयो। त्यो एक्जाम सिटमा त्यो हुन्छ नि, त्यो सिट प्लानिङ हुन्छ नि, त्यो लेखेको हुन्छ नि चट्ट लाएर के अरे पेपरमा, रोल नम्बर यो, यो रोल नम्बर त्यो भनेर क्लास वाइज छुट्याइदिएको हुन्छ नि। केटाहरू त्यो टालेको निकालेर अलिक जान्नेको अगाडि पछाडि लगेर टाल्थ्यो हो। अब केही गरी त्यो सिट टाल्न मिलेन भने बिहान चाँडै स्कुल गएर डेस्क चाहिँ चेन्ज, टपरको अगाडि पछाडि, बास अगाडि त के भन्नु, पछाडि नै, पछाडिबाट हेर्न सजिलो हुन्छ। एग्जाम की तैयारी नहीं हो पा रही, रिजल्ट की तैयारी कर रहा हूँ। ए, कति बिस्तारै हाने भाइ, बापुले यसरी हान्दैनन्, बापु सेहत के लिए बहुत हानिकारक है। ठ्याम कि ठ्याम हान्न अलि प्र्याक्टिस पनि। Why did you write 500 word in your essay if it was supposed to be 1000? Me, read it twice. Teacher. तर भन्ने नै हो भने त कुनै टिचरले नि हेर्दैन हौ 500 छ कि 1000 छ भनेर। तर म बच्चामा अब ग्वाज भन्नु कि सोझो भन्नु के, त्यो हुन्छ नि, not less than 200 word भनेर भन्छ नि। म यार गन्थेँ यार, एउटा दुईटा तिनटा कति वर्ड हो भनेर गन्थेँ। कति नै टिचरले त्यो गनेरै चेक गर्ने जस्तो के। कति सोझो थिएँ त म, हेर्नुहोस् ल, हेर्दाखेरि मात्र सोझो होइन कि म साँच्चीकै सोझो थिएँ। Teacher teaching in class but me and my bro in last bench. ओहो हो हो, यो गेम यार, ड्याम। क्या दिन थियो वो भी भने जस्तो हो। नोस्टाल्जिया फिल भयो देखेर त झन् यार, मेमोरी मेमोरी दामी। टिचर, सबको समझ आया ना? Me, yes sir. Teacher, चल अब एक्सप्लेन कर। नाइस नाइस नाइस, लोडे लग गए भने जस्तो। Me in last period in school.
15 minute बचे, 15 मिनट बचे, हरामखोर। अभी तो नंगा नाचूंगा बाहर जाके।
हो हो हो। मैले स्कुलमा घडी होइन, बरु मैले अरू चिज लान बिर्सिन्थेँ होला, घडी चाहिँ बिर्सिँदैन थिएँ कि।
घडी बिना त मेरो त्यो ज्यानबाट त्यो हुन्छ नि आत्मा निकाले जस्तो हो कि घडी लाएन भने त।
अच्छा।
अब हेर्नु पर्यो, 10 मिनट 20 मिनटमा हेर्नु पर्यो कति बज्यो कति बज्यो भनेर। 40 मिनटको पिरियड हुन्थ्यो भने 10-10 मिनटमा हेरिन्थ्यो। अब घडी लाएर गएन भने त त्यो दिन त त्यो दिनै नबित्या जस्तो के। That one student who gets to school earlier than the teacher. म नि स्कुल चाँडै जान्थेँ नि, तर 9, 10मा कोचिङ हुन्थ्यो होइन, 9 हुँदा नि 10मा हो कि अरे कोचिङ हुन्थ्यो। 5:45 6 बजे बिहान कोचिङ हुन्थ्यो भने म 5 बजे स्कुल पुग्थेँ कि। मलाई त्यति पढ्न रहर लाग्थ्यो, मलाई घरै बस्न मन नलाग्ने। The class arguing if the answer is 11 or 12. I got 4739. आया। एक्कासी झस्याङ्ग हो एक्जाम हलबाट चट्ट लाएर मैले त यो त गरेँ, यो त मिलाएँ जस्तो लाग्छ। प्लस पछि एन्सर सुन्दाखेरि कहाँ आफ्नो के आइरहेको हुन्छ।
एसईई स्टुडेन्टले आफ्नो रिजल्ट हेरेपछि।
होइन, त्यो 8-10 हजारको अलि राम्रो चिरच्याट्टको त्यही एउटा ठेला बनाइदिनु त। होइन, त्यो पानीपुरी र चटपटे बेच्न मिल्ने खालको।
ल, एसईई आउँदैछ भाइ बहिनीहरू, राम्रोसँग पढ, नत्र यस्तै हालत होला फेरि है त। आजलाई यति नै। Hope you enjoy the video. Please like, share and subscribe this channel for more videos. Thank you. Peace.